अब यो जिल्ला अस्पताल हो, तपाईँहरू अहिले जहाँ हुनुहुन्छ यो जिल्ला अस्पताल जिल्ला अस्पताल भन्न लायक छैन।
हजुर।
यहाँनिर तपाईँले दुईवटा ओटी कोठा ठुल्ठुलो बनाएको छ होइन, त्यहाँ केही पनि सामान छैन। पूर्व तयारी खै त होइन, प्रिपेयर्डनेस खै? अब चाहिँ के गर्नुपर्छ भने यो अस्पतालले साँच्चीकैको अस्पताल बनाउनुपर्छ क्या। केही पनि सामानै छैन, तर अब यो गभर्मेन्टले नै दिँदैन भने कहाँबाट जुटाउन सकिन्छ?
यति बेला चाहिँ हाम्रो टिम जाजरकोट जिल्ला अस्पतालमा आइपुगेको छ। यहाँ चाहिँ जिल्ला अस्पतालमा कार्यरत डाक्टरहरूको टिम छ। उहाँहरू सम्पूर्णलाई हाम्रो सुरभि खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। विनाशकारी भूकम्पका कारण जाजरकोटमा ठुलो मात्रामा धनजनको क्षति भएको अवस्थामा जिल्ला अस्पतालमा चाहिँ अहिलेसम्म के कति बिरामी, कस्तो खालको बिरामीहरूको हामीले चाहिँ उपचार गऱ्यौँ डाक्टर साहब? हजुर।
अब त्यो दिन खासमा हाम्रो चाहिँ 24 our duty अनुसार हुन्छ डक्टरहरूको होइन। त्यो दिनको ड्युटी चाहिँ हजुरको थियो है, दाइ साझा डक्टरको थियो। अनि अब दाइ पनि सायद क्वार्टरमै हुनुहुन्थ्यो होला त्यति बेला, केस त्यति बेला चाहिँ केस थिएन होइन।
क्वार्टरमै थियौँ हामी।
केस नभइसकेपछि हामी चाहिँ क्वार्टरमै थियौँ।
अब राति
अनि सबैजना अब सुत्ने टाइम भएको थियो होला।
हजुर।
अनि हामी अब त्यस्तो हुने बित्तिकै हामी सबैजना बाहिर निस्क्यौँ। बाहिर निस्केपछि हामी तलैतलै थियौँ। जब यहाँ एम्बुलेन्स बज्न थाल्यो हामी आफ्नै नाइट ड्रेसमै आएको, हामी सुतिरहेको मान्छे नाइट ड्रेसमा बाहिर निस्क्यौँ, त्यही ड्रेसमा म त रातभरि नाइट ड्रेसमै त्यहाँ हामी खट्यौँ होइन।
हजुर।
आफ्नो जे लगाएको थियौँ जे थियो त्यो अनुसार यहाँ इमर्जेन्सी आयौँ। त्यसपछि सुरु सुरुमा चाहिँ नर्मल केसहरू अलिअलि घाउचोट लागेर मात्रै आउनु भएको थियो दुई चारजना। त्यसपछि त एकदमै के सिभियर केसेसहरू जो चाहिँ ब्रोड डेड भनेर चाहिँ आउँदाखेरि नै मरेको स्थितिमा आउनु थाल्नुभयो। सिपिआर दिएको छौँ हामी चार पाँचजना मात्रै छौँ, डक्टर सर धेरै पनि छैनौँ यहाँ होइन। त्यसमाथि हाम्रो चाहिँ कन्सल्टेन्ट भनेर चाहिँ विशेषज्ञ डक्टर भनेर एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिक छुट्टीमा भएको भएर मेडिकल अफिसरले मात्रै धानेको, मेडिकल अफिसरदेखि लिएर स्टाफ नर्स हाम्रो प्यारामेडिक सबैजना हुनुहुन्थ्यो होइन। इभन कासा कार्यालय सहयोगीहरू त्यो अनुसार अब त्यो लेभलदेखि माथि भने मेडिकल अफिसरदेखि माथि विशेषज्ञ कोही पनि हुनुहुन्थेन।
ओन्ली
नभइसकेपछि चार पाँचजना केस एकैचोटि कत्रो धेरैजना आउनु थाल्नुभयो। हामीलाई त त्यो थेग्न त एकदमै गाह्रो क्या, त्यसमाथि एक्कासी भयो नि त त्यो कुरा, केही प्रिपेरेडनेस छँदै छैन होइन।
भएन भएन।
आफै त्यहाँ झस्केर आएको मान्छे माथि बिरामी त्यसरी आउँदाखेरि त हामीलाई अब बिरामी कसरी आउनुहुन्छ, एकजनाले त्यो सिपिआर दिएर आउनुहुन्छ, सिपिआरकै टाइममा चार पाँचजना चाहिने ठाउँमा एकैजनाको लागि ठाउँमा 10 जना त्यस्तो त्यो कन्डिसनमा आइदिनु भयो। हामीलाई त यति गाह्रो भयो, यति गाह्रो भयो, रातभरि चाहिँ हामी न खाछ न सुत्या छ, कोही सुतेनौँ हामी होइन। कम्प्लिट सबैजना लागेका छौँ। बिहान चाहिँ बरु हाम्रो एकजना सुर्खेतबाट आएको टिमले चाउचाउ लिएर आउनु भएको रहेछ। अनि सबैजनाले त्यो चाउचाउ चिया खायौँ हामीले बिहान 7-8 बजीतिर चाहिँ। अनि हामीले त्यो रातभरि र दिनभरि त्यसपछि बरु 10-11 बजीतिर हाम्रो टिमहरू आउनु थालेपछि चाहिँ अनि केस पनि कम हुन थालेको थियो होइन। त्यसपछि चाहिँ अलिकति सजिलो जस्तो चाहिँ भयो। अनि त्यो राति चाहिँ एकदमै गाह्रो भएको हो क्या त्यो होइन।
गाह्रो भयो है, एकदमै गाह्रो
सामान छैन, औषधि भएको औषधि एकैछिनमा सकियो। हामीसँग त कति स्टोरेज थियो होला र एक्कासी त्यत्रो आउँछ त भएको सामान पनि सकियो, औषधि पनि सकियो, अनि गर्ने कर्मचारी पनि कम छ। अनि त्यो दिन त हामीलाई एकदमै गाह्रै भएको हो।
गाह्रो भयो है। भनेपछि यो हाम्रो जाजरकोट जिल्ला अस्पतालमा चाहिँ डाक्टरहरूको दरबन्दी चाहिँ कति?
दरबन्दी त अब कन्सल्टेन्टकै 6 जनाको दरबन्दी रहेछ, अनि चाहिँ कन्सल्टेन्ट एकजना मात्रै हुनुहुन्छ।
एकजना मात्रै हुनुहुन्छ।
त्यस पनि हाम्रो संस्थाबाट एनएसआईबाट हुनुहुन्छ होइन। दरबन्दी त अब मेडिकल अफिसर हामी पनि अब 5 जना छौँ अहिले, हाम्रो पनि हुनुहुन्छ होइन। एकजना अब आर्मी पनि अब लकडाउन भएको भएर अनि काम चाहिँ सबैजना खटिरहेको छ।
6 जना दरबन्दी भएको ठाउँमा एकजनाले मात्र ह्यान्डलिङ गर्नु परेको अवस्था छ भनेपछि राज्यले यस्तो अवस्थामा खै के हेरिरहेको छ? कहाँ गए ती 5वटा दरबन्दीहरू? एकदमै पीडादायी छ जाजरकोटको अवस्था। अब यसमा चाहिँ यति बेला तपाईँहरूले राज्यसँग कस्तो खालको अपेक्षा गर्न चाहनुहुन्छ? तपाईँहरू अहोरात्र रूपमा चाहिँ खटिरहनु भएको छ। मैले सुनेको छु यहीँको डाक्टर चाहिँ जाजरकोटमै घर भएको, उहाँको दुईवटा घर चाहिँ भनौँ न कसको हजुरको डाक्टर दीपकको चाहिँ दुईवटै घर चाहिँ भूकम्पले भत्काएको छ।
होइन, डाक्टर दीपकको हो।
त्यो अवस्थामा पनि उहाँ चाहिँ यसरी भनौँ न भूकम्पबाट प्रभावित हुनुभएका बिरामीहरूको सेवामा लागिराख्दा तपाईँहरूलाई चाहिँ राज्यले चाहिँ कस्तो खालको के व्यवस्था गरेको छ? केही छ?
व्यवस्था त खासै त्यस्तो केही छैन। अहिले हामी त्यो दिनदेखि चाहिँ सबै अब ड्युटी कसको के हो भन्ने खासै हाम्रो अब पहिला रुटिन हुन्थ्यो, त्यो रुटिनहरू सबै गइसकेको छ। अब हामी सबै 24 आवर नै जतिखेर पनि अभाइलेबल नै छौँ।
गइसकेको छ।
हामी क्वार्टर जाने, फ्रेस हुने, खाना खाने अनि प्लस त्यस पछाडि आएर यहीँ बिरामीहरू नै हेर्ने मात्रै काम नै काम भइरहेछ हाम्रो चाहिँ। खासै अब बाहिरबाट आएको डक्टरहरूले चाहिँ हेल्प एकदम धेरै गरिदिनु भएको छ। बाहिरबाट अब विशेषज्ञ डक्टरहरूको टोली पनि आउनु भएको छ। उहाँहरूले चाहिँ खासै अब अहिले हजुरहरूलाई यहाँ हेर्दा चाहिँ खासै यसो हेर्दा हस्पिटलमा त पेसेन्ट नै छैन होइन, यसो हेर्दाखेरि त यहाँ त केही भएको होइन होला जस्तो लाग्छ। सबै मान्छे आएर खै कहाँ राख्नु भएको छ बिरामी भनेर सोध्नुहुन्छ नि। अब हामीले माथि दुई तिनजना मात्रै राखेका छौँ। अब हाम्रो यहाँ खासै अब हाम्रो मेडिकल अफिसर मात्रै छ, विशेषज्ञ टिम होइन यो।
भएको
मेडिकल अफिसरहरूले हामीले गर्न सक्ने जति, ज्यान बचाउन सकिने जति कुराहरू यहाँ गर्ने हो। अनि प्लस पठाउनु पर्ने चाहिँ हामीले यहाँबाट प्रदेश अस्पताल सुर्खेत हुन्छ कि अब भेरी हस्पिटल हुन्छ कि अब अरूलाई कोही काठमाडौँ हुन्छ कि त्यसरी पठाइसकेको। त्यो राति नै एकदम भयावह अवस्थामै पठाउनु पर्ने केस त्यतिखेर नै यहीँबाट यहाँको एम्बुलेन्सहरू, यहाँको बाहिरको गाडीहरूले पनि हेल्प गरिदिएर पठाएको हो। अनि प्लस यो अहिलेको यहाँ सबै एरियाहरू त्यो राति चाहिँ यो सबै एरियामा म्याटहरू लगाएर सबै केसहरू सबै भरेको हो।
यो त पुरा प्याक थियो।
पुरै प्याक थियो।
अनि विशेषज्ञ डक्टरहरूको टोली आइसकेपछि उहाँहरूसँग कन्सल्ट गरेर पठाउन मिल्नेलाई हामीले घर पठायौँ।
अब्जर्भेसन सेन्टर बनाएको थियो।
अब यहाँबाट रिफर गर्नुपर्ने अरू एक्स्ट्रा केसेसहरूलाई चाहिँ यहाँबाट रिफर गरेर त्यसरी अब यहाँ खासै राख्ने अवस्था चाहिँ थिएन, किनकि अब यहाँ अपरेसनको सेटिङ डक्टर मात्रै भएर पनि भएन नि त होइन, अपरेसनको सेटिङ चाहियो। अब डक्टरले मात्रै पनि नहुने, अपरेसनको सेटिङले मात्रै नहुने नि त। त्यो भएर चाहिँ खासै यहाँ केस हामीले होल्ड गरेर चाहिँ राखेका छैनौँ। यहाँ खासै अहिले 3 जना हुनुहुन्छ, उहाँहरूको पनि अब खासै उहाँहरूले कन्सल्टेन्टहरूले नै आएर भनिसकेको हुनाले राख्यौँ र उहाँहरूले पनि जान खोज्नुहुन्छ। फेरि मान्छेहरूलाई चाहिँ यहाँबाट होइन के सुर्खेत नेपालमा नै गइहालौँ भन्ने जसलाई मनसाय हुन्छ उहाँहरू पनि जानुहुन्छ फेरि। त्यस्तो भएको हुनाले अहिले केस चाहिँ हाम्रो हस्पिटलमा 3 जना मात्रै राखेका छौँ अहिलेसम्म।
जानुहुन्छ। यसो छ। अनि प्राप्त सामग्रीहरू जस्तो चाहिँ आउनुभयो होइन, बिरामीहरू आउनुभयो, त्यसको लागि चाहिँ प्राप्त सामग्रीहरू के छ, कस्तो छ अहिले हस्पिटलमा?
CT scan machine, x-ray.
अहिले त
होइन, सिटी स्क्यान मेसिन त अब जिल्ला अस्पतालमा खासै सिटी स्क्यान मेसिन हुनलाई चाहिँ रेडियोलोजिस्टकै यहाँ
छैन, हुँदैन,
दरबन्दी हुनु पऱ्यो।
दरबन्दी हुनु पऱ्यो।
दर्पण दिनु पऱ्यो, काम गर्दैन।
अब मेसिनले मात्रै काम गर्दैन होइन, त्यही भएर सिटी स्क्यान मेसिन त छैन। हामी त्यस्तो केस अहिले टाउकोभित्रै चोट होला जस्तो हेरेर क्लिनिकल्ली लागेको केसहरू चाहिँ यहाँबाट पठाउने नै गरेका छौँ है त। एक्सरे चाहिँ अब जस भइरहेछ।
यहाँ त अहिले पनि आइराख्नु भएको छ केसहरू त, भूकम्पको त्यो अस्तिकै केसहरू पनि अझै पनि सामान्य घाइतेहरू भएको ठिकै छ।
पक्रमा हस्पिटलको समस्या टोटल्ली हस्पिटल टोटल्ली सोध्नु नि, तपाईँले सोध्नु।
हस्पिटलको समस्या के छ यहाँ?
अहिले चाहिँ यो हस्पिटलको मुख्य गरी समस्या चाहिँ के छ? हाम्रो देश विदेशमा रहनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरूले चाहिँ हेरेर हामीले चाहिँ त्यहाँको जाजरकोटको चाहिँ वास्तविक समस्या के त्यो चाहिँ हामीलाई जानकारी गराउनु भयो भने हामीले सक्दो सहयोग चाहिँ गर्छौँ भनेर हामीलाई धेरैजनाले वैदेशिक रोजगारमा हुनुभएका आदरणीय व्यक्तित्वहरूले हामीलाई भनेका कारणले गर्दा तपाईँले अस्पतालमा चाहिँ एकदमै रिसेन्टमा आवश्यक पर्ने सामग्री र यहाँ चाहिँ चाहिने मुख्य गरी सामग्रीहरू के छ त्यसलाई चाहिँ थोरै भनिदिनु भयो भने सहज हुन्छ।
सामग्रीमा चाहिँ अब हामीले चाहिँ मेन कुरा हामीलाई पहिलो त एक्सरे मेसिन चाहिँ एकदमै जरुरी छ होइन।
हजुर,
एउटा चाहिँ अनि स्टेबलाइजर भन्ने कुरा हुन्छ जसले चाहिँ हाम्रो यो प्लान्टहरूलाई इलेक्ट्रिसिटी जति इनफ भोल्ट हुनुपर्ने त्यो नभएको हुनाले त्यो पनि हामीलाई कमी भएको छ। अर्को कुरा भनेको अब ह्युमन रिसोर्स नै हो। ह्युमन रिसोर्स त
युएसजी मेसिन पनि छैन क्या हामीसँग।
एकदमै
हामीलाई अब जति भए पनि इनफ छैन। यो जुन भवन छ त्यो भवनको आपूर्ति गर्नलाई जति दरबन्दी छ त्यसमा अझै थप हुनुपर्नेमा अब दरबन्दी भएको मान्छेहरू पनि आउनुभएको छैन होइन, डक्टर साहबहरू आउनुभएको छैन।
त्यो पनि छैन।
अर्को भनेको चाहिँ हामीलाई युएसजी मेसिन, अहिले युएसजी मेसिन चाहिँ हाम्रो भिडियो एक्सरेको मेसिन पनि पोर्टेबल युज गरिरहेछौँ हामीले होइन।
भिडियो एक्सरेको मेसिन पनि बिग्रिएको छ अहिले। अनि गाह्रो छ।
अब यो कुराहरू
अरू भने चाहिँ हामीले डक्टर डक्टर मात्रै भन्छौँ, डक्टर मात्रै नभएर यहाँ हाम्रो कार्यालय सहयोगीको पनि अभाव छ कि, एकदमै कम हुनुहुन्छ, कार्यालय सहयोगी छैन होइन, नर्सिङ स्टाफहरू होइन।
अरू प्यारामेडिक्सहरू, नर्सिङ स्टाफहरू सबै हामी एकदमै कम ह्युमन रिसोर्समा काम गरिरहेछौँ।
अझ जस्तो कस्तो थियो भन्दा योभन्दा अलिकति अगाडि हाम्रो वार्डमा 20 जना भर्ना हुनुहुन्छ, एकजना नर्सिङले हेरिराख्नु परेको छ क्या होइन। डक्टरको अभाव सँगसँगै एउटा कार्यालय सहयोगीको पनि सबै कर्मचारीको अभाव छ क्या, स्टाफ नर्सदेखि लिएर अरू प्यारामेडिक्सदेखि लिएर कार्यालय सहयोगीदेखि लिएर डक्टर त छँदै हुँदै हुनुहुन्छ। मेडिकल अफिसर अहिले चाहिँ अलिकति 5 जना भनेको छौँ कि अहिले त अस्ति 2-3 जना हुँदाखेरि अहिले 5 जना छौँ। कन्सल्टेन्ट त अभाव हुनुहुन्छ नै होइन, त्यो भइहाल्यो। तर ह्युमन रिसोर्सको कुरा गर्दाखेरि चाहिँ कार्यालय सहयोगीसम्मको अभाव छ क्या, भनेपछि
अब
डक्टर्सदेखि लिएर लो लेभलसम्म कि हाम्रो स्टाफहरूलाई चाहिँ यसो
सबैको अभाव छ।
स्टाफहरूको अब
दरबन्दी गरिदिनु।
भनेपछि यो जाजरकोट जिल्ला अस्पतालको अवस्था यस्तो छ। थोरै मेन पावरले पनि यत्रो यो विनाशकारी भूकम्पलाई थेगिरहेको अवस्थामा तपाईँहरूलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ हामीले। यो सन्देश चाहिँ हामीले सन्देश चाहिँ देश विदेशमा रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई पुर्याउने नै छौँ। यद्यपि त्योभन्दा ठुलो निकाय भनेको राज्य हो। राज्यले के गरिरहेको छ त्यो कुरा हामीले अहिलेसम्म बुझिरहेको छैनौँ। 6वटा दरबन्दी हुनुपर्ने ठाउँमा एकजना दरबन्दीले त थेग्न सक्ने कुरै भएन। 5वटा दरबन्दीहरू कहाँ गए यो प्रश्न चाहिँ एकपटक राज्यलाई सोध्न चाहन्छौँ र उहाँहरूले राहत चाहिँ कहिले पाउने? पीडितको राहत एकातिर छ र आवश्यक मेसिनहरू सामग्रीहरू चाहिँ कहिले आउने र यहाँका पीडित जनताहरूले वास्तवमै राहत कहिले पाउने?
एउटा सानो कुरा म जोडिहालेँ है, हाम्रो एकचोटि सकिन्छ भने चाहिँ हाम्रो क्वार्टर पनि गएर हेर्नु होला। यतापट्टिको क्वार्टर सबै भत्केको छ, हाम्रो स्टाफ कहाँ बस्ने भन्ने थाहा छैन क्या। डक्टर्सको माथिल्लो नयाँ बनेको भवन ठिकै अहिले बस्न लायक छ, त्यही पनि अलिकति चिरा परे पनि बसिरहेको छौँ हामी त्यहाँ। यतापट्टिको क्वार्टर चाहिँ पुरै भत्काएको छ, हाम्रो एकजना स्टाफलाई पनि अलिकति चोट लागेको थियो होइन, क्वार्टर पनि भत्काएको छ क्या। उहाँ गर्ने काम गर्ने कर्मचारी पनि कहाँ बस्ने भन्ने समस्या अहिले त्यो पनि भइरहेछ।
अनि अर्को कुरा हाम्रो डेन्टल सेटअप चाहिँ अहिले जाजरकोटमा नयाँ खुलेको भनेर म चाहिँ नयाँ दरबन्दी भएर अहिले नयाँ आएको होइन, तर र त्यहाँको लागि पनि चाहिने सामानहरू, अब पेसेन्ट आउँछ, मैले केही पनि गर्न सक्दिनँ कि, I can't do anything कि, म हेर्छु मात्रै अनि रिफर गरेर पठाइदिन्छु कि, मसँग केही पनि छैन, म डक्टर मात्रै छु, मेरो लागि केही पनि छैन यहाँ।
अवस्था यस्तो छ देशको। गफ गर्ने ठुल्ठुला नेताहरू, राजनीति गर्ने आदरणीय व्यक्तित्वहरूले ठुलै कुरा गर्नुहुन्छ, तर वास्तविक फिल्डमा आएर हेर्दाखेरि अवस्था यस्तो छ। बाँकी चाहिँ यसपछि हामीले हाम्रो डाक्टर तोसिमा पनि यही नै हुनुहुन्छ, उहाँको चाहिँ केही कुराहरू लिइसकेर मात्रै यहाँबाट हामी जानेछौँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद। यति बेला चाहिँ हाम्रो सुरभि खबर जाजरकोट जिल्ला अस्पतालमा छौँ। यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिइसकेसँगै भूकम्प गएको दिनबाट नै हाम्रो डाक्टर तोसिमा यहाँ हुनुहुन्छ। तपाईँलाई हाम्रो यस खबरमा स्वागत छ म्याम।
हस् हस्।
म्याम, तपाईँ यहाँ आइसकेपछि चाहिँ के कस्तो अवस्था छ यहाँको, के गर्दै हुनुहुन्छ तपाईँले अहिले यहाँ?
अवस्था त अहिले लगभग सबैले थाहा नै पाइसक्नु भएको छ, यत्रो दिन भइसक्यो होइन। अब यो जिल्ला अस्पताल हो, तपाईँहरू अहिले जहाँ हुनुहुन्छ यो जिल्ला अस्पताल जिल्ला अस्पताल भन्न लायक छैन।
हजुर,
प्राथमिक स्वास्थ्य केन्द्र जतिको मात्रै ऊ छ। भवन हेर्नुहुन्छ भने अब ठुल्ठुलो भवनहरू बनिएको छ होइन, तर ओटी कोठाहरू हेर्नुभयो, ओटी बरु त्यहाँ जानुहोस् होइन, मेरो इन्टरभ्यू लिने भन्दा पनि त्यहाँनिर तपाईँले दुईवटा ओटी कोठा ठुल्ठुलो बनाएको छ होइन, त्यहाँ केही पनि सामान छैन है।
एकदमै सबै हामी त्यहाँ चाहिँ
आइसियु कोठा बनाएको छ, केही पनि सामान छैन। यहाँसम्म कि तलको इमर्जेन्सी कोठा ठुलो छ, इमर्जेन्सीको ओटी भन्छ, माइनर ओटी भन्छन्, त्यहाँनिर के वायर भन्ने हुन्छ कि सानो सानो हड्डी भाँच्यो भने के वायर के नेलहरू लगाएर, के वायरहरू लगाएर चाहिँ त्यो उपचार गर्न सकिन्छ।
गर्नु पर्यो।
त्यस्तै अन्य विधिहरू हुन्छ, त्योसम्म पनि हुँदैन कि सानो सानो प्रोसिडरहरू, सानो सानो अपरेसनहरू पनि हुँदैन। भनेपछि यो जिल्ला अस्पतालमा फेरि पनि त्यस्तो विनाशकारी भूकम्प होस् अथवा भनौँ जाजरकोटमा त तपाईँको के हुन्छ, कहिले झाडा पखाला चलेर महामारी चल्छ होइन, कहिले स्वाइन फ्लू, कहिले भूकम्पबाट कति आइरहेको हुन्छ होइन।
भूकम्प जुनसुकै स्वाइन फ्लू हुन्छ, कहिले भूकम्प,
यस्तो आपद विपद हुँदाखेरि पूर्व तयारी खै त होइन, प्रिपेयर्डनेस खै। अब मलाई त कस्तो लाग्छ भने 72 सालको भूकम्पले जनता सबैलाई सिकायो होइन। अहिले हेर्नु न, देशबाट विदेशबाट सबतिरबाट सपोर्ट आइरहेछ, राहतहरू ल्याइरहनु भएको छ, सङ्घ संस्थाहरू आइरहनु भएको छ, भेटिरहनु भएको छ, डक्टरहरू पनि स्वतस्फूर्त रूपले आइरहनु भएको छ।
राम्रो छ,
तर पूर्व तयारी छैन के।
तयारी छैन,
अब चाहिँ के गर्नुपर्छ भने यो अस्पतालले साँच्चीकैको अस्पताल बनाउनुपर्छ के। अब यसले त एउटा पाठ सिकाइरहेछ होइन। अब सरकारी निकायहरू सङ्घमा पनि प्रदेशमा पनि स्थानीय सरकारले कसले हुन्छ। अब मैले यो लिस्ट तयार पारिरहेको थिएँ होइन, यो अस्पतालमा ओटी सञ्चालन गर्नको लागि, आइसियु सञ्चालन गर्नका लागि के के सामानहरूको आवश्यकता छ भनेर।
आइसिसम्म
अब केही पनि सामानै छैन, तर अब यो गभर्मेन्टले नै दिँदैन भने कहाँबाट जुटाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले यसो हेरिरहेको थिएँ। खास त गभर्मेन्टकै हो यो, सरकारले गर्नै पर्छ, सरकारको दायित्वभित्रै पर्छ होइन।
दायित्वभित्र पर्छ।
अब जाजरकोट अस्पतालमा त कतै कतैबाट स्रोत जुटाएर साथीभाइहरूले गर्नु होला, तर देशभरिका अन्य जिल्ला अस्पतालमा फेरि कसले गर्ने होइन। यो त सरकारले दायित्व लिनै पर्छ क्या, यो गर्नुपर्छ। अब यसकै म चाहिँ लिस्ट तयार पारेर विभिन्न ठाउँमा भन्ने, पत्रचार गर्ने, त्यसकै तयारी गरिरहेको थिएँ।
अवस्था चाहिँ यस्तो छ यहाँनिर हामीले बुझेअनुसार।
अनि अब तपाईँले देख्नुभयो होइन कतिजना मृत्यु भइसक्यो। अब एक घन्टाभित्र यहाँ ब्लड डेड आउन थाले रहेछ।
भइसक्यो,
अब यहाँ जुनियर जुनियर डक्टरहरू हेर्नु हुनुहुन्छ, हेर्नुभयो भने 6जना डक्टरहरूको दरबन्दी छ, उहाँहरू दरबन्दी खुलेदेखि अहिलेसम्म हुनुहुन्न के। अब 52,000 तलब सरकारले दिँदाखेरि यो यस्तो जाजरकोट जस्तो ठाउँमा जहाँ चाहिँ आफ्नै ज्यानको जोखिम यति धेरै छ, सुरक्षा छैन, ज्यानको जोखिम छ, अनेक छ, फेसिलिटी छैन, अनि यस्तो ठाउँमा त प्रोत्साहन गरेर राख्नु पर्यो नि, जसरी हुन्छ राख्नु पर्यो के।
सुरक्षा छैन भनौँ न, राख्नुपर्ने ठाउँमा चाहिँ राख्नु पर्यो।
यत्रो जनता मरे होइन, यो जनताको त अरबौँ तिर्दा पनि, अरबौँ पैसाले पनि त्योभन्दा पनि महँगो ज्यानको लागि चाहिँ सरकारले अब भन्नु त्यही नजिकै एउटा चौरजारी के अरे चौराजारी के के भन्ने चौरजारी भन्ने मिसन अस्पताल रहेछ, त्यहाँ चाहिँ तपाईँको विशेषज्ञ डाक्टरहरू मैले जहाँसम्म छ 5 लाखसम्म दिएर राखिरहेको रहेछ कि।
नफर्किने ज्यान हो नि त, महँगो ज्यान
अब त्यहाँ सक्छ भने यहाँ किन सक्दैन होइन?
किन नसक्ने
यहाँ गर्नु पर्यो, राख्नु पर्यो, उहाँहरूलाई जसरी पनि राख्नु पर्यो कि चिकन बनाउनु पर्यो, किन पैसा त्यो वातावरण स्टडी गर्नु पर्यो र त्यो अनुसारको पोलिसी ल्याउनुपर्छ।
चाहिँ ल्याउनु पर्यो।
यो तपाईँहरू जहाँ हुनुहुन्छ यो चाहिँ 50 बेडेड अस्पताल हो कि आजभन्दा 7-8 वर्ष अगाडि नै यो 50 बेडेड अस्पताल भए हो, जिल्ला अस्पताल हो, जिल्लाभरिको ठुलो अस्पताल हुनुपर्ने अस्पताल हो कि। तर यो अहिले कस्तो भइदियो भने रिफरल अस्पताल जस्तो के। रिफरल अस्पताल भनेको त स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र, आधारभूतबाट त्यहाँ म्यानेज नहुनेलाई जिल्लामा रिफर गर्ने हो।
प्राथमिक स्वास्थ्य केन्द्र हो नि त,
अब जिल्लामा पनि म्यानेज हुँदैन, त्यो पनि यस्तो विकट ठाउँमा तपाईँको गाडी हेर्नुहोस्, गाडी जाने बाटो छैन, काठमाडौँसम्म पुग्दाखेरि कति समय लाग्छ, यहाँ नजिकै चौरजारी अस्पताल पुऱ्याउँदा रहेछन्, त्यहाँसम्म पुग्न पनि समय लाग्छ होइन।
जिल्ला अस्पताल भनेको चाहिँ विशिष्टकृत सेवा सम्पन्न अस्पताल हुनुपर्छ है। त्यसमा जसरी हुन्छ त्यो विशेषज्ञ डाक्टरलाई राख्नु पर्यो, बोलाउनु पर्यो होइन, उहाँहरूलाई प्रोत्साहन हुन्छ गरेर हुन्छ कि के गरेर हुन्छ, सेवा सुविधा सुरक्षित हुनु पर्यो नि त उहाँहरू होइन।
के गर्नु
त्यसै गरिकन तपाईँको सामानहरू, ओटी कोठाहरू हेर्नु, ओटी कोठा भवन बनाएको छ भूत बङ्गला जस्तो, अस्पताल रनिङ छैन होइन।
छ
हार गुहार गर्नुपर्छ। अर्को पटक कुनै पनि महामारी भएको खण्डमा यहाँबाट केसै रिफर गर्न नपरोस्, अनि पो हुन्छ त सेवा भनेको।
अनि हो नि,
अब चाहिँ अब बन्ने नीतिहरूले, अबको स्वास्थ्य नीतिले साँच्चै स्वास्थ्य क्षेत्र बनाउने हो भने यो सम्बोधन गर्नै पर्छ। जाजरकोटबाटै सुरु गरौँ न बरु होइन, त्यो गर्नुपर्छ।
राज्यले चाहिँ यहाँका जनता चाहिँ हाम्रो होइन भन्ने खालको नै देखियो नि त होइन, सरासर
हो, म हिजो तपाईँको नलगाडमा पनि गएको थिएँ। नलगाडको त्यहाँनिर प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यहाँ एकजना मेडिकल अफिसरले, धन्न मेडिकल अफिसर हुँदो रहेछ, मेडिकल अफिसरले त्यो भवन पुरै चर्किया छ, उहाँले टेन्टमा 10-15 जना बिरामीहरू राखेर एक्लै ह्यान्डल गरिराख्नु भएको थियो होइन।
उपचार गर्नुभएको छ, गर्नु
सामान छैन, केही छैन। अब के छ भन्दा अब एक्सरे छैन, युएसजी छैन, अरू सामान छैन भन्दाखेरि उहाँले त्यो नभएको अवस्थामा पनि गरिरहनु भएको छ कि। अब यहाँका मेडिकल अफिसरहरूले त्यस्तो आपतकालीन अवस्थामा कसरी म्यानेज गर्नुभयो होला भन्नु त, धन्न गर्नुभएको छ कि उहाँले। त्यही भएर यसलाई चाहिँ अब नीतिगत हिसाबले हेर्नै पर्छ, गर्नै पर्छ, गर्दिनँ भन्ने छुटै छैन क्या। अब
छैन, गर्नै पर्छ। पक्कै पनि यस्तो छ यहाँको अवस्था। विनाशकारी भूकम्पका कारण हाम्रो जाजरकोटमा धेरैजनाले ज्यान गुमाइसक्नुभयो भने यस्ता अवस्थाहरू फेरि पनि नआउलान् भन्न सकिँदैन। अब पनि राज्यले यहाँ ध्यान नदिने हो भने कस्तो अवस्था आउला भन्ने विषयमा नै हामीले चिन्तन गरेका थियौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर तोसिमालाई, धन्यवाद।
म तपाईँहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्छु, अब तपाईँहरू पनि आफ्नो हिसाबले विभिन्न समाचारहरू सम्प्रेषण गर्दै हुनुहुन्छ, ठाउँमा पुर्याउँदै हुनुहुन्छ। तपाईँहरू एकचोटि बस्ती बस्ती जानुहोस् होइन, त्यहाँ कसरी बसिराख्नु भएको छ।
त्यो
40-50 जना एउटा टेन्टमा, धन्न टेन्ट पाउनु भएको छ होइन, कति ठाउँमा टेन्ट पनि छैन, पाउँदै हुनुहुन्छ होला, तर क्राउडेड लिभिङ भइरहेछ कि। अब उहाँहरूले एकदम फोहोर तरिकाले अब त्यो रहनसहन होइन, चर्पी कहाँ प्रयोग गरिरहनु भएको छ, खुला हिसाबले भइरहेको छ। अब त्यो हुँदा चाहिँ महामारी फैलिन सक्ने चान्सेस एकदमै धेरै हुन्छ।
एकदमै बढी छ,
अब हामीले एपिडेमिक रोक्नुपर्छ, महामारी हुनबाट, महामारी भयो भने त भइहाल्यो नि, फेरि हाहाकार मचिन्छ, फेरि ज्यान जान सक्छ होइन।
भइहाल्यो।
त्यसलाई प्रिभेन्ट गर्नको लागि अब सेनिटेसनमा के जनस्वास्थ्यको सरसफाइतिरको हो एक्ज्याक्टली त्यो चेतनाहरू अब चाहिँ सरकारको जनस्वास्थ्य विभागका संयन्त्रहरू चाहिँ सक्रिय हुने बेला भयो।
जनस्वास्थ्य चेतना पनि भनौँ न, चेतना संयन्त्रहरू चाहिँ अपनाउनु पर्ने बेला चाहिँ देखियो भयो।
हस् हस् हस्।